नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट विभिन्न सवारी साधनहरू चलाउनको लागि ड्राइभिङ लाइसेन्स लिनको लागि online driving licence registration form कसरी भर्ने यसबारे जानकारी गराउँदैछु। तपाई पनि ड्राइभिङ लाइसेन्स लिने सोचमा हुनुहुन्छ र ड्राइभिङ लाइसेन्स लिनको लागि online driving licence registration form भर्ने तरिका यदि तपाईलाई थाहा छैन भने भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले मजाले घरमै बसेर अथवा इन्टरनेटको माध्यमबाट आफ्नो मोबाइल ल्यापटपबाट रजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ। वेब ब्राउजर खोलिसकेपछि अब ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि सबैभन्दा पहिले तपाईले यातायात व्यवस्था विभागको वेबसाइट खोल्नुपर्ने हुन्छ। यो वेबसाइट खोल्नका लागि एड्रेस बारमा गएर dotm.gov.np login गर्नुहोला। तपाईले लगइन गरिसकेपछि अब यातायात व्यवस्था विभागको यो वेबसाइट खुल्छ। अब ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि स्क्रोल डाउन गर्नुहोला। तपाईले यहाँनिर अनलाइन सवारी चालक अनुमति पत्र भनेको देख्न सक्नुहुन्छ। यो बटनलाई क्लिक गर्नुहोस्। अब अनलाइन ड्राइभिङ लाइसेन्सको लागि रजिस्ट्रेसन गर्नको लागि एउटा नयाँ वेबसाइट खुल्नेछ र तपाईले यो वेबसाइट यसरी देख्न सक्नुहुन्छ। अनलाइन फर्म तपाईले बिहानको 6 बजेदेखि रातिको 10 बजेसम्म भर्न सक्नुहुन्छ र यसको चाहिँ निश्चित कोटा हुन्छ। कोटादेखि बढी भइसकेपछि चाहिँ तपाईले भर्न सक्नुहुन्न। त्यस्तै गरेर तपाईले एक हप्तामा आइतबार, सोमबार, मंगलबार, बिहिबारको दिन मात्रै यो फर्म चाहिँ भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्दाखेरि तपाईले क्याटेगोरी, तपाई कुन क्याटेगोरीमा चाहिँ अनलाइन फर्म भर्दै हुनुहुन्छ अथवा कुन क्याटेगोरीको लाइसेन्स लिँदै हुनुहुन्छ त्यो अनिवार्य तपाईले राख्नुपर्ने हुन्छ। साथै तपाईले मोबाइल नम्बर पनि अनिवार्य राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले सही राख्नुहोस्, तपाईले यो एडिट गर्न सक्नुहुन्न। तपाई एपोइन्टमेन्ट डेटमा जान सक्नु भएन, एक्जाम दिन भ्याउनु भएन भने फेरि तपाईले रि-रजिस्ट्रेसन गर्नको लागि तपाईको 15 दिनपछि मात्रै रि-रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर re-registration will be allowed only after, यो चाहिँ तपाईको के भनेको भने यदि तपाई एक्जाममा फेल हुनुभयो भने फेरि तपाईले अनलाइन फर्म भर्नको लागि 90 दिनपछि मात्रै अथवा 3 महिनापछि मात्रै तपाईले फेरि एक्जाम दिन पाउनुहुन्छ। यदि तपाईले एक्जाम पास गर्नुभयो र ट्रायलमा फेल गर्नुभयो भने 3 पटकसम्म चान्स पाउनुहुन्छ। 3 पटकसम्म पनि यदि ट्रायल पास गर्न सक्नु भएन भने तपाईले 90 दिनपछि अथवा 3 महिनापछि मात्रै फेरि तपाईले ट्रायल दिन सक्नुहुन्छ अनलाइन फर्म भरेर। त्यस्तै गरी रिजल्ट चाहिँ तपाईले यो वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। यसबारे म अर्को भिडियोमा जानकारी गराउँछु। त्यस्तै गरी तपाईले लिखित परीक्षा दिइसकेपछि आफू पास भए नभएको थाहा पाउनको लागि तपाईले म्यासेज गरेर पनि थाहा पाउन सक्नुहुन्छ। म्यासेज गर्नको लागि तपाईले 33001 मा तपाईले WT क्यापिटलमा लेखेर पठाउनु भयो भने आफ्नो रिजल्ट चाहिँ थाहा पाउन सक्नुहुन्छ, आफू पास वा फेल भएको कुरा। त्यस्तै गरी तपाईको जुन स्मार्ट कार्ड प्रिन्ट भएको छ कि छैन भनेर बुझ्न चाहनको लागि चाहिँ तपाईले म्यासेज गरेर पनि बुझ्न सक्नुहुन्छ। यसको लागि फेरि तपाईले 33001 मा तपाईले क्यापिटलमा LC type गरेर पठाउनु भयो भने थाहा पाउन सक्नुहुन्छ। अब अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यसरी खुल्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप, अब कुन सिटिजनसिप हो तपाईसँग भएको। अब पक्कै तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने नेपालकै सिटिजनसिप छ होला, यदि तपाईको अरूको छ भने तपाईले अरू कन्ट्री राख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ नेपाल राखेँ। त्यसपछि अब सेलेक्ट एप्लाई फर भनेको छ हैन, यहाँ क्लिक गर्नुहोस्। अब कुनको लागि तपाई नयाँ लाइसेन्सको लागि हो भने न्यू लाइसेन्समा क्लिक गर्नुहोला। एड क्याटेगोरी, तपाईसँग पहिले चाहिँ अब ए नम्बरको छ तपाईसँग लाइसेन्स, अब तपाईले क्याटेगोरी थप्नु पर्यो, बी नम्बरको थप्नु पर्यो भने तपाईले यहाँनिर एड क्याटेगोरीमा क्लिक गरेर फर्म भर्नुपर्ने हुन्छ। रिन्यू गर्नु छ भने तपाई यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स रिन्युअल छ। अनि तपाईको अब लाइसेन्सहरू चाहिँ हरायो भने फेरि लिनको लागि चाहिँ यहाँ डुप्लिकेट लाइसेन्स भनेको छ, यहाँ क्लिक गरेर तपाईले लिन सक्नुहुन्छ। अहिले चाहिँ म नयाँको लागि फर्म भर्ने तरिकाबारे सिकाउँदैछु, त्यसैले मैले यहाँनिर न्यू लाइसेन्समा क्लिक गरेँ। तपाई पनि नयाँको लागि हो भने यसरी न्यूमा क्लिक गर्नुहोला। त्यसपछि प्रोसिडमा क्लिक गरिदिनुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि अब ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन फर्म खुल्नेछ। यो तपाईले भर्नुपर्ने हुन्छ। एकदमै सजिलो रहेको छ, त्यस्तो केही पनि गाह्रो कुरा छैन। यसमा जे मागेको छ त्यही कुरा दिने हो। तपाईँ यहाँनिर राख्दाखेरि जुन यहाँ स्टार की छ यो राखिएकोमा चाहिँ अनिवार्य तपाईले भर्नुपर्ने हुन्छ। स्टार की नभएकोमा चाहिँ तपाईले नभर्दा पनि केही फरक पर्दैन। जुनमा स्टार की छ त्यसमा चाहिँ तपाईले अनिवार्य राख्नुपर्ने हुन्छ। तपाईले यहाँ एप्लिकेन्ट फर्स्ट नेम भनेको छ। फर्स्ट नेम भनेको अब नाम, आफ्नो फर्स्ट नाम, जस्तो कि रामकुमार लिम्बू छ भने राम भनेको के हुन्छ त फर्स्ट नेम हो। त्यसपछि अब यहाँ एप्लिकेन्ट मिडिल नेम भनेको छ। मिडिल भनेको कुमार, बहादुर, माया, कुमारी जस्तो नाम हो। जस्तो कि उदाहरणको लागि कुमार भनेर राखौँ, यदि छैन भने यसमा राख्नु पर्दैन। त्यसपछि एप्लिकेन्ट लास्ट नेम भनेको छ। लास्ट नेम चाहिँ अनिवार्य राख्नुपर्छ, यो चाहिँ थर हो। तपाईको नागरिकतामा जे छ त्यही राख्नुहोस्। यदि अब लिम्बू छ भने तपाईँले लिम्बू राख्नु पर्यो। अब लिम्बूभित्र पनि अरू थरहरू हुन्छ, जस्तै कि तुमखेवा, आङखेवा यस्तै हुन्छ। तपाईँको नागरिकतामा त्यही छ भने त्यही राख्नुहोस्, नभए नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर यहाँ माथि क्लिक गर्नु, यो क्यालेन्डरको चिन्ह छ, यो दुईवटा छ, दुईवटा मध्ये तपाईँ इङ्ग्लिस डेटबाट राख्न चाहनुहुन्छ भने यो माथिल्लोमा लोगोमा क्लिक गर्नुहोस्। यदि तपाईँ नेपालीबाटै राख्न चाहनुहुन्छ भने यो तल्लोमा यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्न साथ यसरी तपाईँ खुल्नेछ, यहाँ क्लिक गर्नुहोला। अब तपाईँको वर्ष छान्नुहोस्, कति साल हो तपाईँको जन्म वर्ष। तपाईँले यसरी जस्तै 50 2050 भने 2050, अब यहाँ क्लिक गरेर कुन महिनामा जन्मिनु भएको हो तपाईँले छान्नुपर्ने हुन्छ। जस्तै वैशाख हो भने वैशाख, त्यसपछि कति गते हो तपाईँले यसरी गते छानेर राख्नुभयो भने सिधै तपाईँको यो इङ्ग्लिसमा कन्भर्ट हुन्छ। यदि तपाईँले इङ्ग्लिसमा राख्नुभयो भने सिधै तपाईँको नेपालीमा कन्भर्ट भएर यसरी बस्छ। त्यसपछि तपाईँको एज होइन, तपाईँको एज चाहिँ यहाँनिर आफै देखाउँछ। अनि त्यसपछि अब जेन्डर भनेको छ, यो जेन्डर भनेको चाहिँ लिङ्ग हो। तपाईँ अब यदि महिला हुनुहुन्छ भने यहाँ फिमेल, यदि मेल पुरुष हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला। मैले चाहिँ अहिले मेलमा क्लिक गरेँ। त्यसपछि अकुपेसन छ, यो पेसा हो। तपाईँको पेसा के हो? यदि स्टुडेन्ट हो भने स्टुडेन्ट राख्न सक्नुहुन्छ, अथवा तपाईँले यसलाई छोड्दा पनि हुन्छ, किनकि यो अनिवार्य छैन राख्नको लागि, किन यहाँ स्टार की छैन, त्यसैले तपाईँले यसलाई छोडिदिन सक्नुहुन्छ। यदि तपाईँको पेसा उल्लेख गर्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुन्छ। फेरि एजुकेसन छ, अब तपाईँको एजुकेसन के कति छ त, अब ब्याचलर, मास्टर, +2 के गर्नुभएको छ तपाईँले उल्लेख गर्न सक्नुहुन्छ र तपाईँले यो उल्लेख नगर्दा पनि हुन्छ, किनकि यो अनिवार्य रहेको छैन। त्यसपछि ब्लड ग्रुप भनेको छ, तपाईँले यो चाहिँ यहाँ क्लिक गरेर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो ब्लड ग्रुप कुन हो त तपाईँले यहाँ भएको मध्ये सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि थाहा छैन भने मेडिकलमा गएर तपाईँले आफ्नो ब्लड ग्रुप चेक गर्न सक्नुहुन्छ। जस्तै A+ हो भने यसरी A+ select गर्नुहोला। त्यसपछि अब सिटिजनसिप भनेको चाहिँ यहाँ स्वतः तपाईँले सुरुमा फर्म भर्दा नेपाल छान्नु भएको हुनाले यहाँ स्वतः नेपाल आइहाल्छ। त्यसपछि यहाँ सिटिजनसिप नम्बर भनेको छ, यो चाहिँ नागरिकताको नम्बर हो। तपाईँको नागरिकताको नम्बर के हो त आफ्नो नागरिकतामा हेर्नुहोला। नागरिकता नम्बर जस्तै उदाहरणको लागि मात्रै मैले राख्छु 1 2 3, यदि स्ल्यास छ भने तपाईँले यसरी स्ल्यास राख्नुहोस् होइन, 1 2 यसरी आफ्नो चाहिँ सिटिजनसिप अथवा नागरिकता नम्बर राख्नुहोला। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, तपाईँले नागरिकता चाहिँ कुन जिल्लाबाट लिनुभएको हो तपाईँले यहाँ क्लिक गरेर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले मानौ तेह्रथुमबाट लिनुभएको हो भने यहाँनिर तेह्रथुम यसरी छान्नुपर्ने हुन्छ। त्यसपछि अब पासपोर्ट नम्बर, यदि तपाईँसँग पासपोर्ट छ भने राख्नुहोस् र छैन भने पनि तपाईँले चिन्ता लिनु पर्दैन, यो नहुँदा पनि हुन्छ, पासपोर्ट नम्बर नहुँदा पनि हुन्छ। त्यसपछि पासपोर्ट र यहाँनिर पासपोर्ट इस्यु कन्ट्री भनेको छ, यो तपाईँले राख्न सक्नुहुन्छ यदि तपाईँसँग पासपोर्ट छ भने, र तपाईँले छैन भने यसलाई त्यत्तिकै छोड्दा पनि हुन्छ, यो तपाईँले अनिवार्य भन्नुपर्ने छैन। त्यसपछि आइडेन्टिटी मार्क भनेको छ, यो चाहिँ हुलिया हो, तपाईँ यो हुलिया उल्लेख गर्न सक्नुहुन्छ, तर तपाईँले यसमा केही उल्लेख नगर्दा पनि केही पनि फरक पर्दैन। त्यसपछि विटनेस फर्स्ट नेम भनेको छ, यो विटनेस भनेको चाहिँ तपाईँले अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, किनकि यहाँ स्टार की लागेको छ। विटनेसमा चाहिँ तपाईँले आफ्नो बुवा आमा र तपाईँ महिला हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमानको नाम राख्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर फर्स्ट नेम भनेको पहिलो नाम हो, जस्तो कि हरि बुवाको नाम छ भने हरि राख्ने। त्यसपछि अब मिडिल नेम कुमार, बहादुर, त्यस्तै केही मिडिल नेम छ भने राख्नुपर्ने हुन्छ। यदि छैन भने त्यसलाई छोडिदिएर तपाईँको विटनेसको लास्ट नेम चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। अब नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ तपाईँले। त्यसै विटनेस रिलेसनसिप, अब जुन यहाँ तपाईँले नाम राख्नुभएको छ विटनेसको र उहाँसँग के तपाईँको नाता छ त तपाईँले यहाँनिर क्लिक गरेर छान्नुपर्ने हुन्छ। यदि बुवा हुनुहुन्छ भने फादर, आमा हुनुहुन्छ भने मदर, यदि तपाईँको श्रीमान पर्नुहुन्छ भने हस्बेन्डमा क्लिक गर्नुहोला। मैले चाहिँ फादरमा क्लिक गरेँ उदाहरणको लागि मात्रै। त्यसपछि अब ट्रेनर नेम, तपाईँको ट्रेनर नेम उल्लेख गर्न सक्नुहुन्छ। यदि तपाईँ यो उल्लेख नगर्दा पनि केही फरक पर्दैन। त्यसपछि ट्रेनर लाइसेन्स नम्बर, यदि ट्रेनरको लाइसेन्स नम्बर छ भने तपाईँले राख्न सक्नुहुन्छ र यो नराख्दा पनि कुनै फरक पर्दैन। एड्रेस डिटेल भन्नुपर्ने हुन्छ। यहाँ पर्मानेन्ट एड्रेस भनेको छ। पर्मानेन्ट एड्रेस चाहिँ तपाईँसँग भएको नागरिकतामा जुन एड्रेस छ सोही एड्रेस राख्नुपर्ने हुन्छ। अब जोनमा तपाईँले यहाँ क्लिक गर्नुहोस् र कुन जोन हो त तपाईँले जोन राख्नुपर्ने हुन्छ, अञ्चल चाहिँ जस्तै कि कोशी अञ्चल मैले त राखेँ। त्यसपछि अब डिस्ट्रिक्ट भनेको चाहिँ डिस्ट्रिक्ट भनेको जिल्ला हो। अब कुन जिल्ला हो तपाईँको पर्मानेन्ट एड्रेस नागरिकतामा अनुसार, जस्तो कि तेह्रथुम। त्यसपछि अब भिलेज यहाँनिर क्लिक गर्नु होला। अब तेह्रथुम जिल्ला सिलेक्ट गर्न साथ तपाईँको अब भिलेजमा तेह्रथुमभरिको गाउँहरूको नाम चाहिँ आउँछ। जस्तै अब तपाईँ के हो, जस्तै उदाहरणको लागि मैले यहाँनिर सुदाप भनेर सेलेक्ट गरेँ। त्यसपछि अब वडा नम्बर भनेको छ, वडा नम्बर चाहिँ कति हो त तपाईँ राख्नुपर्ने हुन्छ, जस्तै उदाहरणको लागि 4। त्यसपछि टोल भनेको छ, अब टोल चाहिँ के हो त, जस्तै यो पनि अनिवार्य राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ निशान भनेर राखेँ। त्यसपछि अब ब्लक नम्बर भनेको छ, यो ब्लक नम्बर अनिवार्य छैन, त्यसैले तपाईँले नराख्दा पनि हुन्छ। मोबाइल नम्बर भनेको छ, तपाईँले यो मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ यसमा राख्नु भएन भने चाहिँ हुँदैन। मैले चाहिँ यहाँ उदाहरणको लागि मात्रै मोबाइल नम्बर राखेको छु। त्यसपछि अफिस कन्ट्याक्ट भनेको छ, यो चाहिँ अनिवार्य छैन, तपाईँ नराख्दा पनि हुन्छ। त्यसपछि कन्ट्याक्ट नम्बर भनेको चाहिँ इमर्जेन्सीमा कन्ट्याक्टको लागि राख्न सक्नुहुन्छ र नराख्दा पनि फरक पर्दैन। सकेसम्म तपाईँले यो इमर्जेन्सीको लागि हो, तपाईँले राखे राम्रो हुन्छ। त्यसपछि इमेल भनेको छ, तपाईँको इमेल एड्रेस छ भने राख्नुहोस्, नराख्दा पनि केही फरक पर्दैन। त्यसपछि प्रेजेन्ट एड्रेस भनेको छ, यो प्रेजेन्ट चाहिँ हाल अब बसोबास गरिरहनु भएको एड्रेस राख्ने हो। अहिले चाहिँ तपाईँ जस्तै तपाईँसँग तेह्रथुमको नागरिकता छ, हाल चाहिँ तपाईँ चाहिँ मोरङ जिल्लामा बस्नुहुन्छ अथवा धरान जिल्लामा बस्नुहुन्छ भने हाल बसोबास गरिरहनु भएको डिटेल तपाईँले राख्नुपर्ने हुन्छ। सेम माथिको जस्तै तपाईँ चाहिँ पर्मानेन्ट एड्रेसमै बसोबास गरिरहनु भएको छ भने यहाँनिर टिक लगाउनु होला, सेम एज पर्मानेन्ट। यति गर्न साथ माथि जे राख्नु भएको छ सो त यहाँनिर कपी पेस्ट हुन्छ। त्यसपछि यहाँनिर अझै स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्जाम इन्फर्मेसन भनेको छ। अब एक्जाम इन्फर्मेसनमा चाहिँ तपाईँले सेलेक्ट क्याटेगोरी छ, अब कुन क्याटेगोरीको तपाईँ चाहिँ लाइसेन्स लिन लाग्नु भएको, लाइसेन्सको लागि फर्म भर्दै हुनुहुन्छ तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ, यहाँनिर छान्नुपर्ने हुन्छ। जस्तै मोटरसाइकल स्कुटरको लागि हो भने तपाईँ यहाँ ए नम्बर, यदि बी नम्बरको कार, जीप, डेलिभरी भ्यान आदिको लागि भने तपाईँले बी नम्बर, यसरी तपाईँले अब कुन खालको चाहिँ तपाईँले लाइसेन्स लिन लाग्नु भएको हो तपाईँले यसरी छान्नुहोस्। त्यसपछि सेलेक्ट जोन भनेको छ, अब कुन अञ्चलबाट तपाईँ लाइसेन्सको परीक्षा दिन चाहनु भएको छ, ट्रायल दिन चाहनु भएको छ, तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ। सबै जोनहरू अञ्चलहरू आउँछ। जस्तो कि तपाईँ मेचीबाट दिन चाहनुहुन्छ भने यसरी मेची भनेर छान्नु होला। त्यसपछि लाइसेन्स इस्यु अफिस, अब कुन अफिसबाट चाहिँ लाइसेन्स लिन चाहनुहुन्छ यहाँनिर तपाईँले छान्नुपर्ने हुन्छ। जस्तै मेचीको तपाईँको यहाँ क्लिक गर्न साथ अब यहाँनिर आफै नाम आउँछ। अब मेचीको चाहिँ यहाँनिर मेची बिर्तामोड भनेको छ। अब एउटै मात्रै भएको हुनाले यदि दुईवटा भएको भए दुईवटा देखाउँछ, तिनवटा भएको तिनवटा, आफूले चाहेको यसरी सेलेक्ट गर्ने। त्यसपछि यहाँ क्याप्चा दिएको छ, जुन यहाँ दिएको माथिको क्याप्चा चाहिँ तपाईँले यहाँनिर क्लिक गरेर टाइप गर्नुपर्ने हुन्छ। जे छ त्यही टाइप गर्नुपर्ने हुन्छ। तपाईँले यो चाहिँ बुझ्नु भएन भने यो जुन सर्कल छ यहाँ क्लिक गरेर रिफ्रेस गर्न सक्नुहुन्छ। सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि एउटा क्वेसन आउँछ यहाँनिर, are you sure to continue भन्ने छ। अब क्यान्सल गर्ने हो भने क्यान्सल, अब तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ फर्म भर्नको लागि चाहिँ। यदि मिलेको छैन भने सबमिट हुँदैन, मिलेको छ भने मात्रै यो सबमिट हुन्छ। यहाँ ओके गर्दाखेरि क्लिक गर्न साथ अब तपाईँको समरी इन्फो भनेर समरी देखाउँछ, जुन तपाईँले भर्नुभएको ठिक छ कि छैन भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँले भर्नुभएको सबै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकपल्ट सबै चेक गर्नुहोला स्क्रोल डाउन गर्दै। त्यसपछि यसको अन्तिममा जानु होला स्क्रोल डाउन गरेर, अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेभ डिटेल्स भनेको छ, अर्को चाहिँ एडिट डिटेल्स भनेको छ। यदि तपाईँको यहाँ भर्नुभएको कुनै गल्ती भर्नुभएको छ भने एडिट गर्नुहोला। एकपल्ट सेभ गर्नुभन्दा अगाडि सबै ठिक छ कि छैन त्यो चाहिँ चेक गर्नुहोला। स्पेलिङहरू भयो सबै कुराहरू चाहिँ चेक गर्नुहोस्। त्यसपछि अब सबै ठिक छ भने चाहिँ के गर्नुहोस्, यहाँ सेभ डिटेल्स भनेको छ, यहाँ क्लिक गरेर यहाँनिर are you sure to continue भनेको छ, ओके गरिदिनुहोस्। अब तपाईँको चाहिँ यो एप्लिकेसन सेभ सक्सेसफुल्ली भनेर चाहिँ तपाईँको रेफरेन्स नम्बर देखाएको छ। तपाईँले यसलाई चाहिँ नोट गरेर राख्नुहोला, पछि पनि आवश्यक हुने भएको हुनाले। र तपाईँ जुन मोबाइल नम्बर राख्नु भएको छ मोबाइल नम्बरमा पनि तपाईँको रेफरेन्स नम्बर, त्यसपछि कुन क्याटेगोरीमा तपाईँले चाहिँ भन्नुभएको सबै चाहिँ म्यासेज आउँछ। त्यसपछि अब अफिसमा चाहिँ कहिले जानुपर्ने त्यो डेट पनि तपाईँको मोबाइलमा पनि आउँछ र यहाँ ओके क्लिक गरिदिनुहोस्। ओके क्लिक गरिसकेपछि यहाँनिर यो एप्लिकेसन is successfully registered देख्न सक्नुहुन्छ र अब रजिस्ट्रेसन डिटेल भनेको छ, तपाईँले यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ। यो रेफरेन्स नम्बर, त्यसपछि आफ्नो तपाईँले जे भर्नुभएको छ सबै देखाउँछ। त्यसपछि यहाँ तल हेर्नुहोला date of visit to zone office भनेको छ, यहाँ डेट दिएको छ, यही डेटमा चाहिँ तपाईँ जोन अफिसमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ जोन भनेको छ, अब कहाँ जाने, मेची भनेको छ, अब मेची जोनमा जानु पर्यो। त्यसपछि अफिस टु भिजिट मेची, मेचीमा जाने अफिसमा पनि। त्यसपछि अब तपाईँले जुन यो फर्म भर्नुभएको छ यसलाई चाहिँ प्रिन्ट गरेर लानुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँनिर डाउनलोड PDF भनेको छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यसलाई चाहिँ सेभ गर्नुहोला आफ्नो कम्प्युटरमा वा मोबाइलमा सेभ गरिसकेपछि यहीँ चाहिँ लगेर जानुपर्ने हुन्छ अफिसमा। यसरी यो PDF save भइसकेको छ। अब यो जाँदाखेरि चाहिँ तपाईँ यसलाई चाहिँ प्रिन्ट गरेर लानुहोला। त्यसपछि यहाँ के के लानुपर्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ तल दिएको छ, ए नम्बरमा दिएको छ original and photocopy of citizenship. तपाईँले चाहिँ नागरिकताको ओरिजिनल र फोटोकपी लगेर जानुपर्ने हुन्छ। मेडिकल रिपोर्ट, सीमा ट्रेनिङ सर्टिफिकेट। आजको यो भिडियो यति नै। यो भिडियो मैले अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन गर्ने तरिकाबारे जानकारी गराएँ। यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ कि तपाईँले सजिलैसँग अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र आजको यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला। लाइक गर्नको लागि भिडियोको मुनि रहेको यो थम्स अपमा क्लिक गर्नुहोस्, लाइक हुन्छ। त्यसपछि आफ्नो फेसबुक, ट्विटर आदिमा पनि सेयर गरिदिनु होला। सेयर बटनमा क्लिक गरेर म आगामी दिनहरूमा पनि ड्राइभिङ लाइसेन्स सम्बन्धी विभिन्न भिडियोहरू सेयर गर्ने छु यस युट्युब च्यानलमा। आगामी दिनहरूमा मैले अपलोड गरेको ड्राइभिङ लाइसेन्स सम्बन्धीको भिडियोहरू प्राप्त गर्नको लागि यहाँ सब्सक्राइब रहेको छ, भिडियोको मुनि सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। छेउमा यहाँ बेल आइकन देखाउँछ, बेल आइकनमा क्लिक गरिसकेपछि यहाँ अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोस् भन्दै आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार। ड्राइभिङ लाइसेन्सको फर्म भर्नको लागि वेबसाइट खोल्नुभन्दा अगाडि जुन तपाईँले चलाइरहनु भएको ब्राउजर छ, ब्राउजरलाई अपग्रेड गर्नुहोला। तपाईँले अपग्रेड गर्नु भएन, पुरानै वेब ब्राउजर छ भने चाहिँ तपाईँको यो फर्म सपोर्ट नगर्न सक्छ, त्यसैले अपग्रेड गर्नुहोस्। यदि तपाईँले अपग्रेड गर्न आउँदैन भने भिडियोको मुनि डिस्क्रिप्सनमा तपाईँले यहाँ सो मोर भनेको देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर get the Brave browser and earn crypto भनेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड ब्रेभ ब्राउजर भनेको छ, यो लिङ्कमा क्लिक गर्नुहोस्। यो लिङ्क क्लिक गरिसकेपछि अब यदि तपाईँ मोबाइलमा हुनुहुन्छ भने प्ले स्टोर खुल्नेछ, प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। यदि तपाईँ चाहिँ ल्यापटपबाट हुनुहुन्छ भने चाहिँ यसरी ब्राउजर खुल्नेछ। त्यसपछि यहाँ डाउनलोड ब्रेभ भनेको छ, यहाँ क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेपछि फाइल डाउनलोड भएकोलाई फेरि ओपन गर्नुहोस्। ओपन गरेर रनमा क्लिक गरेर इन्स्टल गर्नुहोला आफ्नो ल्यापटपमा। त्यसपछि ब्रेभ ब्राउजरलाई ओपन गर्नु।